दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि भगवती गौरीज्यू र आज उहाँले केही सान्दर्भिक विषयमा कुराकानी गर्न चाहनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
जय मसीह।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि आज हजुर विशेष गरी के को लागि चाहिँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ?
आज म मेरो जीवनको टेस्टिमोनीको गवाही, मेरो जीवनमा घटेको घटना, अप्रिय घटना घटेको थियो मेरो जीवनमा होइन, त्यसको बारेमा छोटो जानकारी दिन्छु।
हजुर, दिनु नि त, के हो वास्तवमा भएको, के हो, कसरी विश्वास गर्नुभयो, प्रभुलाई कसरी चिन्नुभयो, तपाईँको धर्म के थियो, किन पुरानो धर्म छोड्नुभयो, सबै बताउनु त।
परमेश्वरलाई धन्यवाद, सबैलाई परमेश्वरको जय मसीह। मेरो जीवनमा धेरै समस्याहरू आयो अनि कठिनाइ आयो र पनि मैले परमेश्वरमा निर्भर परेँ होइन। मेरो परिवारहरू एकदम हिन्दू संस्कारको, एकदम घमण्डे होइन, अहङ्कारले भरिपूर्ण भएको घमण्डे, अनि कसैको कुरा नसुन्ने, परमेश्वरको कुरा नसुन्ने, सुन्न नचाहने, त्यस्तो ख्रिस्ट विरोधी हुनुहुन्थ्यो। त्यसको बिचमा अनि मेरो जीवनमा परमेश्वरले मलाई अगम्य प्रेम गरिकन मलाई छान्नु भएको, म उहाँकै महिमाको निम्ति चुनिएको कारणले गर्दा आज म यस्तो परिवारबाट सताउटबाट पनि म आज प्रभुलाई चिन्न पाएँ। अनि मेरो जीवनमा त्यसपछि म हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा धादिङ त्यो गजुरीभन्दा अलिक माथि एक स्टम्प माथि, अनि म नारायणघाटबाट आउँदै गर्दा अनि यात्रामा थिएँ। त्यो क्रममा चाहिँ गाडी दुर्घटना भयो, नराम्रो पाराले अनि दुर्घटना भयो। त्यो दुर्घटनामा सानसाना मेरा बच्चाहरू पनि थिए त्यति बेला होइन। त्यो समयमा अनि दुर्घटनामा चाहिँ अनि धेरैजनाहरू ज्यान पनि गयो, धेरैजनाहरू अब घाइते हुनुभयो। अनि त्यस्तो बिचमा त्यो अप्ठ्यारो कठिनाइमा मलाई परमेश्वरले अनि त्यहाँ पनि मलाई अगम्य प्रेम गर्नुभयो। अनि त्यहाँ मलाई केही हुन दिनु भएन। त्यो घटनामा मलाई बचाउनु भयो। अनि मलाई बचाएर चाहिँ आजसम्म यस अवस्थासम्ममा आज उहाँको पछि लागिरहेको छु। कसको पछि म अगाडि कुनै पनि बाटो नमोडिकन सिधा ख्रीष्टलाई हेरेर मेरो जीवन अगाडि बढिरहेको छु। यस कारणले म अब जुनसुकै परिस्थिति आए पनि म उहाँलाई कहिले पनि छोड्न सक्दिनँ, उहाँको वचनलाई कहिले पनि भुल्न सक्दिनँ, उहाँले गर्नुभएको अगम्य प्रेमलाई कहिले पनि म भुल्न सक्दिनँ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँहरूको अब परमेश्वरको जनहरूले कहाँबाट हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, नेपालबाट, विदेशबाट, हरेक ठाउँबाट, हरेक बसोबास गर्दै आउनुभएको ठाउँबाट। अनि मलाई चाहिँ हेर्नुभन्दा पनि मैले बोलेको कुरा इम्पोर्टेन्ट कुरा कुन हो र सत्य र गलत मैले कुन कुरा बोलेको छु, यस कुरालाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ। गहकिला कुरा चाहिँ एउटै कुरा म भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई र मलाई सृष्टि गर्नुभयो अनि हामीलाई अगम्य प्रेम पनि गर्नुभयो। त्यसको साथसाथै तपाईँ र मलाई मेरो जीवनमा आएको घटना चाहिँ तपाईँहरूको जीवनमा पनि आउँदैन, हुँदैन भन्न म सक्दिनँ। यसको कुरा चाहिँ परमेश्वरलाई विश्वास गर्दैमा, हामीले परमेश्वर ख्रीष्टलाई जान्दैमा, येशू ख्रीष्टको हामीले चाहिँ नाम लिएर हामी मण्डलीमा जाँदैमा हामीलाई सबै थोक भरिपूर्ण हुँदैन। यो गलत हो। हामीलाई दुःख कष्टबाट, कठिनाइबाट प्रभु येशूले उचाल्नुहुन्छ। परमेश्वरले उचाल्नुहुन्छ हामीलाई। प्रभु येशूले हामीलाई उचाल्न चाहनुहुन्छ। जब जब उहाँको चाहिँ उपस्थितिमा हामी ठिक छौँ, अनि उहाँले हामीलाई उचाल्दै जानुहुन्छ। अनि त्यो कुरामा चाहिँ तपाईँहरू कतिको निर्भर पर्नुहुन्छ? अनि मलाई आशा छ तपाईँहरू पनि समस्या आउँदा होइन, एकदम कठिनाइ आउँदा परमेश्वरलाई कहिले पनि गनगन नगर्नुहोला। येशू चाहिँ तपाईँलाई र मलाई माया गर्ने चाहिँ एउटा परमेश्वर मुक्तिदाता भएर संसारमा अनि तपाईँ र मेरो निम्ति आउनुभयो। उहाँ चाहिँ आउनुभएको उद्देश्य चाहिँ के हो त? म तपाईँको अगाडि फेरि भनिरहन्छु तपाईँसँग, एकदम तपाईँलाई आज मैले सेयर गर्ने पनि कुरा मेरो हृदय उथल पुथल भयो मेरो जीवनमा अनि महत्त्वपूर्ण भिजन छ। परमेश्वरले मलाई भन्नुभएको छ, परमेश्वरले भन्नुभयो, मृत्युबाट बौरी उठेर आउनु भएपछि चेलाहरूको बिचमा देखा पर्नु भएपछि तिमीहरूलाई शान्ति अनि जाऊ भन्नुभएको छ, पवित्र आत्मा ल्याऊ भन्नुभएको छ, उहाँले जाऊ भन्नुभएको छ। यसैले हामी शान्ति हामीले बोल्नुपर्छ जीवनमा, हामीले मुखबाट चाहिँ हामीले बोल्नुपर्ने कुरा शान्ति, जुन परमेश्वरले पहिलो शब्द बोल्नुभयो मृत्युबाट बौरी उठेपछि, तिमीहरूलाई शान्ति, अनि जाऊ, सुनाउन जाऊ भन्नुभएको। त्यत्तिकै हामी बसेर हामीले हाम्रो जीवनमा चाहिँ हामीले दिनुभएको दृष्टान्तमा दिनुभएको बिउलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले फल फलाउनु पर्छ। यत्तिकै बसेर जुन ठाउँमा छौँ त्यही ठाउँमा बसेर हामीले कहिले पनि परमेश्वरको भिजनलाई देख्न सक्दैन। पुरा गर्ने छोराछोरी बन्नुपर्छ। तपाईँ र हाम्रो बिचमा आज चाहिँ हाम्रो सुन्दरता, हाम्रो जीवनमा ज्योति चाहिँ तपाईँ र ममा चाहिँ देखिनुपर्छ। संसारको मानिसको अगाडि हामी गएर हामीले कसरी चिनिन्छ? हाम्रो फलबाट। मतलब भन्नुहुन्छ परमेश्वरले दृष्टान्तमा, तिम्रो फलबाट तिमीहरूले त्यसको तिमीहरूले चिन्नेछौ भन्नुभएछ। हामी कस्तो छौँ त? फल फलाउने व्यक्ति हो कि होइन? हामीले कसरी फल फलाउने परमेश्वरको चाहिँ राज्यमा? सुसमाचार पहिलो नम्बरमा बाटो, सत्य, जीवन म नै हुँ। म बाहेक र म बिना मेरो पिता कहाँ कोही जाँदैन, कोही जाँदैन, कुनै किन रीतिले पनि जाँदैन भन्नुभएको छ। मतलब परमेश्वरले आज हाम्रो जीवनमा यो गर्नुभएको, मलाई यो भन्नुभएको छ, म जहाँ जान्छु, जुन अवस्थामा, बाटोमा, यात्रामा, जुनसुकै अवस्थामा हिँडे पनि परमेश्वरले चाहिँ तपाईँलाई र मलाई विश्वास गर्ने बित्तिकै सबै कुरा हुन्छ, तिमीलाई जागिर, कमाई, व्यवसाय, वृत्ति हुन्छ भन्नुभएको छैन। कठिनाइ हुन्छ भन्नुभएको छ। कठिनाइको अवस्थामा प्रभुलाई चाहिँ एकदम धन्यवादी हुनुपर्छ। गनगन गर्नु हुँदैन मेरो प्रियहरू, परमेश्वरको जनहरू, तपाईँले गनगन गर्नु हुँदैन। परमेश्वरको कुरामा सन्तुष्ट हुनुपर्छ। तपाईँसँग जे छ, जुन चिज छ, त्यही चिजमा तपाईँ इमान्दारी हुनुपर्छ। त्यो चिजलाई तपाईँले सदुपयोग गर्न जान्नुपर्छ। त्यो चिजलाई तपाईँले गुमाउनु हुँदैन। त्यही बिउ हो नि भिजन, परमेश्वरको सुसमाचार, बाटो, सत्य, जीवन। पहिलो कुरा तपाईँले भन्नुपर्छ। मानिसको अगाडि तपाईँ नशर्माउनु। उहाँले भन्नुभएको छ, जसले मेरो नाउँ के अरे संसारको अगाडि मलाई इन्कार गर्छ, म पनि त्यसलाई मेरो स्वर्गमा पिताको अगाडि इन्कार गर्छु भन्नुभएको छ। आज तपाईँ र म आज कस्ता छौँ? यसको साथसाथ मेरो जीवनको गवाही चाहिँ धेरै कठिनाइ भए पनि मैले येशूलाई अहिलेसम्म मुक्तिदाता भनेर स्वीकारेर मैले अगाडि बढिरहेको छु। तर अर्को कुरा, तपाईँ र म आज, मैले पनि जीवनमा धेरै दुःख कष्ट पीडा पाएर परमेश्वरमा अगाडि बढिरहेको छु। तपाईँको अगाडि म एउटा कुरा, महत्त्वपूर्ण कुरा, मलाई परमेश्वर भिजन दिनुभएको, भन्नुभएको अर्को कुरा छ, तपाईँको अगाडि म सेयर गर्न चाहन्छु। मेरो पनि एउटा युट्युब च्यानल छ, ज्योतिको सन्तान भन्ने एउटा युट्युब च्यानल चलाइरहेको छु मैले। त्यो च्यानलमा एकदम धेरै कुराहरू अभाव छ मलाई। तपाईँहरू परमेश्वरका जनहरू जहाँ हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै गर्नुभएको छ, मलाई सुन्दै गर्नुभएको छ, यो आमा, म आज 53-54 वर्ष हुन लागेँ। यो अवस्थामा म प्रभुले एकदम भिजन देखाउनु भयो। म यत्तिकै तपाईँको अगाडि आएर बोल्ने लायकको थिइनँ, तर मलाई उहाँले योग्यको बनाउनु भयो। मलाई योग्यको बनाउनु भयो, जाऊ भनेर पठाउनु भयो। आज तपाईँको अगाडि सायद कोही मान्छेहरू यसरी त कुनैको अगाडि आएर बोल्न योग्यको हुँदैन, किनकि पवित्र आत्माको प्रेरणाद्वारा कसैले केही गर्नै सक्दैन। पवित्र आत्मा चाहिन्छ हामीलाई सपोर्ट गर्ने। अनि तपाईँको अगाडि मैले मेरो युट्युब च्यानल चलाउन पनि समस्या छ, साधनहरू भनौँ, अब क्यामेराहरू एडिट गर्ने कुराहरूमा पनि छैन, नभएको कुरा होइन, म भन्न 100% भन्दिनँ नभएको कुरा छैन, भएको कुरालाई छैन नभएर भन्नुभएको छ होइन, परमेश्वर वचनले पनि भन्छ छैन। तपाईँहरूले सहायता गर्न, सपोर्ट गर्न सक्नुहुन्छ यो च्यानलको लागि पनि तपाईँहरूले गर्न सक्नु इच्छुक हुनुहुन्छ भने जे गर्नुहुन्छ, जहाँबाट गर्नुहुन्छ, जति गर्नुहुन्छ, मैले तल डिस्क्रिप्सनमा म नम्बर राखिदिनेछु, ईसेवा नम्बर, तपाईँ सक्नुहुनेछ। तपाईँ सक्नुहुन्न भने पनि हेरिदिनु होला, धन्यवाद भन्छु, हेर्नु त सुन्न त सुनिदिनु होला यो च्यानललाई। यो चाहिँ त्यो हेरिरहनु भएको मित्र हुनुहुन्छ, यसमा जोडिनु भएका, त्यसमा चाहिँ तपाईँ यो चर्च टिभी, यसमा चाहिँ तपाईँहरू चाहिँ हेरिरहनु हुनुहुन्छ, जहाँबाट हेर्नुभयो त्यहीँबाट हेरिदिनु होला। सहयोग भनेको तपाईँको हृदयबाट प्रभुले काम गर्नुभयो भने, येशूको भिजन छ भने तपाईँले चाहिँ यो आमालाई सपोर्ट चाहिएको रहेछ, सहायता। हामी बिना कारणमा खर्च गर्छौँ अनावश्यक भने, आज तपाईँले सही ठाउँमा बिउ रोप्नु भने फल पनि फल्न सक्छ। मैले तपाईँको अगाडि सेयर गरेको हो, तपाईँलाई मनचित्त नदुखाउनु मात्रै सो इच्छाले सहयोग गर्न सक्नुहुन्छ मलाई, आमालाई। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ आमा, दिदीबहिनी, दाजुभाइहरू, मेरा युथहरू, छोराछोरीहरू, म तपाईँ सबैलाई अनुरोध गर्दछु। अनि यो कुराको लागि अनि मैले फेरि सेवकाईको लागि पनि मैले ठाउँहरू तयारी गरेको छु। मलाई त परमेश्वरले दर्शन दिनुभएको छ।
यत्तिकै म बोलेको होइन, मलाई परमेश्वरले जाऊ भन्नुभएको छ सेवकाईको लागि। म यत्तिकै बस्न नसकेर उथल पुथल मेरो आत्माले म चाहिँ परमेश्वरको सेवागान गर्न इच्छुक छु। तर त्यहाँनिर चाहिँ एक्लो भएर केही पनि गर्न सकिन्न, त्यहाँनिर धेरै सहायता सपोर्टहरू चाहिन्छन्, तपाईँहरूको खाँचो हुन्छ। तपाईँहरूले परमेश्वरको निम्ति लगानी गरेको एक पैसा दुई पैसा जति गर्नुभएको छ स्वर्गमा इनाम हुनेछ। न त किराले खानेछ, न त धमिराले खानेछ। त्यहाँनिर थुपार्नु पर्यो परमेश्वरको राज्यमा। यो संसारमा त चोरले पनि चोर्न सक्छ, मानिसले पनि लुट्न सक्छ। आज हामीले गरेको दान, सो इच्छाले गरेको सहयोग चाहिँ स्वर्गको राज्यमा प्रशस्तै पर्याप्त हुनेछ। तपाईँहरूको अगाडि मैले राखेको भिडियोमा चाहिँ यो कुराहरू अनुरोध गरेको छु। मैले यहाँ पहिला पनि यो च्यानलमा म बोलिरहेको छु पटक पटक। उहाँको च्यानलमा उहाँ चाहिँ एकदम, उहाँ पनि एकदम सेवकाईमा अगाडि बढ्ने मान्छे, परमेश्वरमा प्यासी हुने मान्छे। त्यस कारणले गर्दा उहाँको भिडियोमा, उहाँको चाहिँ एउटा युट्युब च्यानलमा बोल्नलाई मलाई एकदम परमेश्वरले, पवित्र आत्माले भन्नुभयो जाऊ। अनि मैले त्यस कारणले म तपाईँको अगाडि उहाँको च्यानलमा हेरिरहनुभएका मित्रहरूलाई अनुरोध गर्नलाई म आएको। अनि यसमा चाहिँ मेरो जीवनमा सबै कुरा समस्या भए पनि समस्यालाई मैले पन्छ्याएर प्रभु यीशुलाई हेरेर म अगाडि बढ्नलाई सहायता गर्नको लागि तपाईँहरूलाई यो कुराहरू राख्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ? अनि योलाई अब तपाईँको इच्छा हो होइन, तपाईँले के गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ मेरो लागि, जहाँबाट हुनुहुन्छ, तपाईँले मलाई फोन गर्न मेरो नम्बर पनि छ, यी सेवा नम्बर पनि राखिदिन्छौँ तल डिस्क्रिप्सनमा हामी। अनि त्यस्तो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। इच्छा छ भने परमेश्वरलाई धन्यवाद दिएर सहयोग गर्न सक्नुहुन्छ। मलाई होइन, मेरो जीवन, पारिवारिक जीवनलाई, व्यक्तिगत जीवनलाई अनि लाउनलाई, खानको लागि व्यवस्था गर्नको लागि होइन, मैले जो जति सोचेको छु त्योभन्दा बढी प्रशस्त परमेश्वरले सोच्नु भएको छ मेरो बारेमा। परमेश्वरको लागि अगाडि बढ्नलाई बाटो अनि त्यहाँ चाहिन्छ। मलाई कहीँ जान पर्यो, गाडी भाडा पनि चाहिन्छ। अर्को कुरा मलाई सबै कुरा महँगी छ, थाहा छ हजुरहरूलाई, मैले भन्नु पर्दैन। त्यसमाथि समयहरू, ठाउँहरू, त्यो जमिनहरू चाहिन्छ, त्यहाँ भाडा तिर्नु पनि हुन्छ, सरसामान चाहिन्छ। त्यसको लागि मलाई परमेश्वरले चाहिँ मलाई भिजन त देखाउनु भयो, साथसाथ सपोर्ट पनि चाहिन्छ। तपाईँहरूलाई परमेश्वरको निम्ति तपाईँहरूलाई सपोर्ट गर्न इच्छुक हुनुहुनेले जहाँबाट पनि गर्न सक्नुहुन्छ। आज धेरै हुनुहुन्छ हाम्रो विश्वासीहरू, देश विदेशमा फैलाएर बस्नुभएको छ। अनि हाम्रो बाहिर हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, धेरै हेर्नुहुन्छ यो सर्ट टिभीको च्यानलमा धेरै मान्छेहरूले हेर्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ। र उहाँ जुन चाहिँ हुनुहुन्छ यहाँ अगमवक्ता परमेश्वरको सेवकाई गर्दै अगाडि बढ्नुभएको, च्यानल चलाएर बसिरहनु भएको, उहाँलाई पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ कि उहाँको जीवन पनि अब यहाँ धेरै कुराहरू समस्या छ। अनि तपाईँलाई थाहा छ, एउटा युट्युब चलाउन धेरै गाह्रो हुन्छ, युट्युब चलाएको छ त्यसलाई कमाइ होला भनेर मात्रै हुँदैन, धेरै कुरा समस्या हुन्छ। युट्युब चलाउन, यहाँ काठमाडौँमा फ्ल्याट लिएर बस्न हरेक कुरा समस्या हुन्छ। तपाईँलाई मैले भन्नुभन्दा सबै थाहा छ होइन, भन्नुभन्दा अगाडि तपाईँलाई एकदम यथार्थ बुद्धिमानी हुनुहुन्छ मेरा परमेश्वरका प्रियजनहरू, तपाईँलाई सबैको थाहा छ, ज्ञानी हुनुहुन्छ, परमेश्वर ज्ञानी हुनुहुन्छ अनि दयालु हुनुहुन्छ, उहाँ भलाइ चाहनुहुन्छ, उहाँ रिसाउनुहुन्न, झर्किनुहुन्न परमेश्वर। त्यही परमेश्वरका सन्तान हामी हौँ। आज हामी रिसाउनु हुँदैन, झर्किनु हुँदैन, झिझो मान्नु हुँदैन। यो आमाले गरेको काम, अरूहरूले गरेको काम एकदमै देखाउनको लागि पनि, उनको हरेक कुराको लागि पनि हुन्छ। तर मानिस देखेर, तपाईँले मलाई देखेर मेरो कुरा सुनेर तपाईँले कतिको पत्याउनुहुन्छ। म परमेश्वरको छोराछोरी हुँ, तपाईँमा आशा भरोसा गरेर यो कुराहरू गर्दैछु होइन। तपाईँहरूले मेरो जीवनमा सपोर्ट गर्न सक्नुहुन्छ। अनि मैले आज परमेश्वरको निम्ति गर्न खोजेको काम यत्तिकै गरेर हुँदैन, सबै कुराको सपोर्ट चाहिन्छ। विश्वासीदेखि लिएर, हेर्नेदेखि लिएर, अनि सबै कुरादेखि लिएर त्यहाँनिर चाहिन्छ। म परमेश्वरको काम गर्न त मलाई भिजन दिनुभयो, दर्शन दिनुभयो, तिमीले यत्तिकै बस्नु हुँदैन, जाऊ अनि संसारमा जाति जातिको बिचमा जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ, परमेश्वरले भन्नुभएको बप्तिस्मा देऊ भन्नुभयो येशूले। हामी जानुपर्छ, म जान्छु, तर तपाईँले सहयोग गर्नुहुन्छ गर्नुहुन्न हजुरको इच्छा हो, तर म जान त जान्छु, गर्न त गर्छु। म केही नभए पनि म बाटोमा सुनाएर पनि प्रभुको महिमा गर्छु। बाटैमा मैले यति चाहिँ सपोर्ट सहायता पाइनँ भने पनि, कसैले गर्नु भएन भने पनि ठिक छ, धन्यवाद परमेश्वरलाई। म चाहिँ जान त जान्छु होइन, जहाँसुकै जान्छु, म सुनाउँछु, परमेश्वरको महिमा गर्छु। म थाकित हुन्न, म लज्जित हुन्न। परमेश्वरको महिमाको निम्ति मेरो परमेश्वरले गर्नुभएको महान काम, हामीलाई अगम्य प्रेम गर्नुभयो। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ देश विदेशमा, यही नेपालमा, हाम्रो यो नेपालको कुना कुना ठाउँमा मण्डलीका विश्वासीहरू अनि जहाँ जतै हुनुहुन्छ, जागिर व्यवसाय गरिरहनु भएको तपाईँलाई परमेश्वरको आशिष मिल्नेछ। यो भिडियो हेर्नुहोस्, तपाईँले सहयोग गर्नै पर्छ भनेर कुनै करकार हुँदैन, तपाईँको स्व इच्छाले गर्ने हो सहयोग भन्ने कुरा। मैले अथवा तपाईँले, मैले पनि कसैलाई गर्नु पर्यो भने स्व इच्छाले नै हो, कसैलाई चाहिँ जबरजस्ती हुँदैन यो कुरामा, होइन। एकदम मनदेखि भित्रदेखि पवित्र आत्माको अनि चाहिँ भरपुरी चाहिँ निस्किनुपर्छ, बाहिर पानी भएर निस्किनुपर्छ, होइन, निस्किनुपर्छ। यस कारणको लागि तपाईँलाई म अनुरोध गरेको हो। अनि यो च्यानल म 3 चोटि म बोल्न आइसकेँ यो च्यानलमा, चर्च टिभीको च्यानलमा। यहाँनिर चाहिँ उहाँ अगमभक्त भएर एउटा पढ्दै हुनुहुन्छ, एउटा चाहिँ आफ्नो व्यवसाय अरू आयसो छैन। अनि यहाँनिर चाहिँ उहाँ चाहिँ एउटा परमेश्वरको सेवकाई गर्दै गर्दा पनि यहाँ युट्युब च्यानल चलाएर अहिलेसम्म सङ्घर्ष गरेर कहाँ कहाँ गएर के गर्नुभयो होला उहाँको जीवनमा, त उहाँसँग पनि म केही इन्टरभ्यू लिएर उहाँको पनि भिडियो बनाउन चाहन्छु अहिले यसपछि।
हजुर, एकदम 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 तपाईँलाई धेरै धन्यवाद छ। अब तपाईँको धेरै कुरा यहाँ सुनियो। अहिले हालसालै चाहिँ तपाईँ धेरै सेवकाईमा संलग्न हुनुहुन्छ त, अनि त्यसपछि अहिले तपाईँको पारिवारिक अवस्था कस्तो छ? तपाईँको पारिवारिक अवस्था?
पारिवारिक अवस्था त अब मेरो जीवनमा चाहिँ अब गरिरहेको अब आफूलाई अब बस्न सानो एउटा कोठा अनि अब यताउता गरेर अब गरिरहेको छु अहिलेसम्म। अब त्यसपछि चाहिँ अब सेवाकामको बारेमा चाहिँ सहायता सपोर्ट नभइकन धेरै समस्या छ, होइन। सहायता सपोर्ट चाहिँ चाहिएको छ। अब गर्नुहुन्छ कि हुन्न उहाँहरूको इच्छा हो, होइन। मलाई सहायता सपोर्ट त चाहिँ एकदम खाँचो छ। अनि अब म अब परमेश्वरको निम्ति हो यो चाहिएको। अब मेरो पारिवारिक जीवनको लागि चाहिँ मैले अब गरिरहेको छु, होइन, दुःख सुख गरिरहेको छु, यहाँसम्म अगाडि आइरहेको छु। अब बाँकी समय चाहिँ सेवाकाईको लागि हो। यो चाहिँ सेवाकाई गर्नलाई अगाडि जान मण्डलीको लागि सानो भाडामा, कोठा भाडामा मैले लिनलाई योजना गरेको, सोधेको बुझेको, त्यहाँनिर दिन पनि सक्छन्, तर चाहिँ उनीहरूलाई पैसा दिनुपर्छ, हेरमास दिनुपर्छ, सरसामान चाहिन्छ, त्यहाँबाट छाप्रो बनाएर म प्रभुको सेवकाई गर्ने इच्छा छ। त कहिले हुन्छ, उहाँको समयमा हुन्छ भन्ने मलाई विश्वास छ। कहिले हुन्छ, यहिले हुन्छ, यही महिनामा, यही वर्षमा भन्न सक्दिनँ। अब जहिले सपोर्ट मिल्छ, मित्रहरूले, परमेश्वरका जनहरूले कहिले सहायता गर्नुहुन्छ, कुन समयमा, ठिक समयमा गरिदिनु भयो भने धन्यवाद भन्नु म भन्थेँ, म अनि परमेश्वरको आशिष हुने थियो। अब कहिले हुन्छ गर्न त म जसरी नै गर्छु। सेवकाई गर्नलाई मलाई धेरै उहाँले बोलावट गर्नुभयो, जाऊ, उठ, जागा रह, मेरो महिमा गर भन्नुभएको छ। म जानुपर्छ। म यत्तिकै कसैले पनि गर्नु, मैले भनिसकेँ, कसैले पनि सपोर्ट गर्नु भएन भने पनि म आफै एउटा बाइबल पढेर पनि एउटा चाहिँ मादलमा लिएर चाहिँ साधन लिएर बजाएर पनि दुई चारजना अब दिदीबहिनी, आमा दिदीबहिनी पनि आउँछु भनेर भन्नुभएको छ, इच्छु हुनुहुन्छ, सेवकाई गरौँ, केही छैन भन्नुभयो। उहाँ पनि एउटा म जस्तै एउटा एकल महिला, होइन, अब श्रीमान नभएको, अनि अब गरिब दुःखी नै त परमेश्वरले दुःखीलाई त छान्नुहुन्छ, एकदम दुःखीलाई परमेश्वरले पनि चेलाहरू पनि माछा मारिने थिए, जाल हान्ने थिए पानीमा, रातभरि हिँड्ने थिए चिसोमा, होइन। पढे लेखेको त त्यो पावल थियो होला, होइन, अलिअलि मोती पनि थियो होला, तर पत्रुस, यूहन्ना त सबै पानीमै हिँड्ने मछुवा थिए। उहाँले भन्नुभयो, तिमीलाई माछा पक्रिने होइन, तिमीहरू मानिस पक्रिने बनाउनेछु भन्नुभयो। त्यस कारणले मैले आज मानिस पक्रिने खालको बन्नलाई आज मलाई यो भिजन दिनुभएको छ परमेश्वरले। यो भिजन चाहिँ सानोतिनो भिजन होइन, स्वर्गको राज्यको भिजन हो। उहाँको महिमाको निम्ति, उहाँको चाहिँ काम गर्नको निम्ति यत्तिकै मैले चाहिँ अब म चाहिँ साँचो परमेश्वरको चाहिँ भिजन बोकेर जन्मिएको, अनि मलाई यत्तिकै मेरो परिवार फ्यामिलीबाट मलाई छानेर चुनेर ल्याउनु भएको। यत्तिकै म हुने थियो भने त मेरो परिवार जम्मै आउँथ्यो होला नि, होइन, दिदीबहिनी आउँथ्यो होलान्। अब परिवारमा धेरै आफन्तहरू, नाता गोता, होइन, हुनुहुन्छ, रिलेसन हुनुहुन्छ, तर उहाँ चाहिँ सपोर्ट छैन। उहाँको सपोर्ट किन छैन? येशूलाई जानेको कारणले गर्दा। उहाँ हिन्दू हो, उहाँ चाहिँ संसारको कुरा छोड्नु भएको छैन, बदलिनु भएको छैन। मैले सुनाएको परमेश्वरको चाहिँ सुसमाचार स्वीकार्नुहुन्न। यस्तो खालको कठोर हुन्छ मेरा आफन्तहरू। उहाँको अगाडि तपाईँले मलाई सहायता सपोर्ट गरिदिनुहोस्। म उहाँको काम गर्न चाहन्छु। उहाँको काम गर्न मलाई इच्छा छ, धेरै इच्छा छ, तर मेरो हृदयदेखि नै यो मूल फुटेको छ। पानीको मूल फुटेपछि रोकिन गाह्रो हुन्छ।
पानीको मूल फुट्छ होइन। त्यहाँमा चाहिँ त्योमा ठुलो नदीमा गएर मिसिए पनि नदी सागर बन्न सक्छ। त्यो फुटेको मूललाई चाहिँ छोप्न र टाल्न गाह्रो हुन्छ मेरो प्रियहरू, परमेश्वरको जनहरू होइन, तपाईँको अगाडि।
हजुर हजुर हजुर। अब तपाईँले धेरै कुराहरू तपाईँको मनमा छ, तपाईँ धेरै कुराहरू चाहिँ तपाईँ पोख्न चाहनुहुन्छ अहिले चाहिँ परमेश्वरका छोराछोरीहरूको अगाडि तपाईँले चाहिँ आफूलाई यसरी चाहिँ एकदमै आफ्नो पीडाहरू पोखाइरहनु भएको छ। तपाईँको पीडाको बारेमा बताइदिनुहोस्, तपाईँको दुःख र कष्टको बारेमा हामीलाई बताइदिनुहोस्। तपाईँ कस्तो खालको दुःख र कष्ट भएर तपाईँ गुज्रिरहनु भएको छ तपाईँ?
दुःख र कष्ट भन्ने कुरा त एकदम धेरै पाएँ मैले होइन। अब मेरो जीवनमा अब हिँड्नदेखि लिएर होइन, म खुट्टाले पनि पैदल यात्रा हिँडेँ। त्यो अवस्थामा खुट्टामा लाउने चप्पल धरी थिएन। अनि त्यो बेलामा चाहिँ अब सानो बच्चाहरू सानो भएको बेलामा अथवा बच्चाहरू पनि अब सानोमा त बाबा पनि बित्नुभयो। अनि त्यो बेलामा बाबा पनि संसारको मान्छे होइन, अब पिट्ने थर्काउने होइन, हामीसँग त अब हामीले गरेको चाहिँ कुराहरूमा सहमति नहुने, मन नपर्ने यस्ता कुराहरू, उहाँ खाने पिउने अब कुराहरू, लागु पदार्थका कुराहरू अब होइन, अब मात्ने कुराहरू खाने, त्यसरी चाहिँ चुटपिट गर्ने, यातना दिने, तनाव दिने, त्यस्तो खालको यातनाबाट म अनि परमेश्वरको सेवकाईमा लागि परेको छु होइन। परमेश्वरले मलाई यस्तो परिस्थिति आए पनि अनि मैले उहाँलाई कहिले पनि त्याग्न सकेको छैन, भुल्न सकेको छैन। म अगाडि बढ्दै ख्रीष्टको झन्डा लिएर म अगाडि बढ्दै बढ्दै अनि म परमेश्वरले भन्नुभएको छ, तँलाई तँ पुच्छर होइन, तँलाई म सेतो ल्याउँछु भन्नुभएको छ। त्यही आशा गर्दै म आज परमेश्वरमा हिँडेको हो होइन। तपाईँहरूले अब धेरै दुःखहरू पीडाहरू पाएँ मेरो जीवनमा। मेरो जीवनमा चाहिँ कठिनाइहरू भयो होइन, सहन नसक्ने कठिनाइहरू, अनि घर परिवारदेखि लिएर श्रीमानलेदेखि लिएर सबै मानिसले विश्वास गरेको कारणले, यीशुलाई विश्वास गरेको कारणले गर्दा अनि कसै छुन हुन्न होइन, छुन हुन्न, बाहिरै बस होइन, खाना पनि सबभन्दा पछाडि दिने, अनि बाहिरै राख्ने होइन, भित्र जान उनीहरूको एउटा उसमा संस्कारमा नलाने, त्यस्तो अपमानहरू, त्यस्तो घृणाहरू मैले त्यो पनि सहेर, ऐतानाहरू पनि सहेर परमेश्वरले मलाई बनाउनु भएको। मैले तिनीहरूलाई हेरिनँ, मैले यीशुलाई हेरेँ। यीशुलाई हेरेर म अगाडि बढ्दैछु। अझै मलाई आशा छ, म तिनीहरूलाई हेर्ने होइन, म संसारको होइन। यीशुले भन्नुभएको छ, तिमी संसारको होइनौ, यो संसारको होइन। तिमीहरूलाई यो संसारको भएको भए त आफन्तले आफ्नो भनेर माया गर्ने थिए, प्रेम गर्ने थिए। तिमी यो संसारको होइन भनेको मलाई कुरा वचन याद आउँछ होइन। त्यही भएर मलाई परमेश्वरको भएको कारण, यीशुको भएको कारणले गर्दा, उहाँले मलाई चुन्नु भएको कारणले गर्दा, त्यो परिवारबाट छुट्याएर अलग गरेर मलाई येशूले छाप लाएर चाहिँ मोहर लाएर मलाई यो कामको लागि नियुक्त गर्नुभएको हो। त्यसैले म यो काममा चाहिँ लागि परेको छु। आशा छ मलाई सेवकाई गर्ने, धेरै इच्छा छ मनदेखि।
हजुर। अब तपाईँलाई सरकारले कतिको सहयोग गरिरहेछ अहिले? तपाईँ त एकल महिला पनि हुनुहुन्छ नि त, कतिको सहयोग गरिरहेछ तपाईँलाई?
अब सरकारले त के सहयोग गर्छ र हजुर? हामीलाई सरकारले त केही सहयोग गर्दैन। हामी त आफ्नै अब जे आफूले अब के सहयोग गर्ने त, अब एकाल महिला भनेर अब पहिला अलिअलि दिइरहेको कुरा पनि दिन्छ दिँदैन थाहा पत्तो छैन। त्यो अब थोरै थोरै दुई चार पैसा, अब त्यसले चाहिँ हाम्रो परमेश्वरको सेवाकाईमा चाहिँ अगाडि बढ्न सकिँदैन। आफ्नो दैनिक जीवनलाई अलिअलि थोरै थोरै होइन काम चलिरहेको छ। अब त्यही पनि अब हुन्छ कि हुँदैन, अब अर्काको कुरो होइन, आफ्नो हातको कुरो होइन, आफ्नो कमाइ पेन्सन जागिर होइन, अर्काको कुरो अब के पनि गर्न सक्दैन होला। अब उमेर पनि पहिला जस्तो छैन, अब आजभन्दा भोलि होइन घटो उमेर छ। अब 53 भनेपछि अब 54 55 हुँदै अब वृद्ध उमेर जाँदै अब अगाडि बढिरहेको छ। बल शक्ति होइन, जागर जोस पनि अलिक कम होला, तर परमेश्वरको आत्मामा चाहिँ कम छैन। म पवित्र आत्मामा चाहिँ त्यही पनि अब शरीर त कमजोरी नै हुन्छ होइन, आत्मा त डह्रो भए पनि शरीर त कमजोरी नै हुन्छ। अनि त्यस कारणले गर्दा महिला मान्छे हो होइन, त्यस कारणले गर्दा अब धेरै तनावहरू दिने मान्छे थिए मेरो जीवनमा, परिवारमा, श्रीमानमा देखि लिएर धेरै कष्ट गर्दै म आएँ। सरकारले त हामीलाई हेर्दैन होइन, तर अब हाम्रो परमेश्वरको जनको ले अब गरिदिनु भयो भने मेरो आमा, मेरो दिदी, आन्टी भनेर चाहिँ त्यहाँनिर चाहिँ मलाई एकदम चाहिँ उहाँले चाहिँ दया गरिदिनु भयो भने, सपोर्ट गरिदिनु, मैले के गर्न सक्छु, के गर्छु भन्ने हिक्मत छ होइन। परमेश्वरले चाहिँ मलाई पवित्र आत्माको चाहिँ एउटा भिजन देखाउनु भयो। त्यहाँनिर जाऊ, सङ्गति गर, सेवकाई सुरु गर, सुसमाचार साथसाथै भन्नुभएको छ। त्यसैले म अगाडि बढेको अनि तपाईँको अगाडि कुराहरू राखेको हो। आशा गर्दछु तपाईँहरूलाई, होइन?
धन्यवाद छ हजुरलाई, एकदमै धेरै कुराहरू हजुरले यहाँ राख्नुभयो। दर्शकवृन्द, तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो? अवश्य पनि तपाईँले उहाँका भित्र मनमा उहाँलाई धेरै कुरा छ उहाँले भन्नुपर्ने है। एकदमै त्यो परमेश्वरको आगो, त्यो परमेश्वरको चाहिँ त्यो एकदमै तातोपना उहाँमा चाहिँ लुकेर रहेको तपाईँले त्यहाँ देखिरहनु भएको छ। र उहाँको बोलाइमा शक्ति छ, उहाँको बोलाइमा इमान्दारिता छ, कुनै पनि छलकपट छैन उहाँको बोलीचालीमा। तसर्थ दर्शकवृन्द, उहाँलाई यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ, उहाँलाई तपाईँले सेवकाईमा अगाडि बढाउन चाहनुहुन्छ, अझै तपाईँ उहाँको बारेमा जान्न चाहनुहुन्छ भने कृपया गरिकन उहाँलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज फेरि पनि हामी तपाईँबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
जय मसीह।